ओके, सो सुरुमा पसलको नामबाटै जाउँ होइन, दारीवाला चिया पसल छ तपाईँको नाम होइन, यो नाम कसरी सोच्नुभयो तपाईँले?
हजुर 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 हजुर। मैले चाहिँ पहिला तपाईँको दारी भाइको चिया पसल भन्ने पसलमा पार्टनरसिपमा तपाईँको 8 महिना जति गरेँ। त्यहाँ 8 महिना गरेर पार्टनरसिपमा मिसअन्डरस्ट्यान्डिङ भएपछि चाहिँ मैले छुटिएँ। त्यहाँबाट छुटिएपछि चाहिँ अब के गर्ने भनेर म यत्तिकै डुलिरहेको थिएँ। अब लगभग काठमाडौँमा भएको धेरै चलेको चिया पसल, चिया अड्डा, चियावाला, तपाईँको केतली, यिनीहरू सबै ठाउँमा गएर चिया खान्थेँ, बस्थेँ होइन। अब के what next भनेर सोचिरहेको हुन्थेँ होइन, सोचिरहेको हुन्थेँ। अब यसो घरमा बस्दा नि होइन सोचिन्थ्यो के चाहिँ गर्ने, के गर्न सकिन्छ त, आफूमै भएको के कुराले गर्दा चाहिँ मान्छेलाई अलिकति इन्सपायर गर्न सकिन्छ, के कुराले गर्दा चाहिँ गर्न सकिन्छ भन्ने रिसर्च गर्न थालेँ। अनि त्यसपछि यसो हेरेँ, एक दिन यसो सोचेँ, चियावाला गएको थिएँ। चियावाला गएको बेला चाहिँ तपाईँको चिया खाइरहेको थिएँ। चिया खाइसकेपछि यसो झट्ट सोचेँ, चियावाला यहाँ छ, मैले दारीवाला चिया गऱ्यो भने चाहिँ के हुन्छ होला, कस्तो हुन्छ होला भनेर सोचेँ। सोचेपछि साथीहरूलाई त्यो सम्बन्धी सुझाव लिएँ, के कसो होला। 10 जनालाई सोधेको 8 जनाले राम्रो हुन्छ भनेपछि त्यसरी निकालेको यो नाम चाहिँ मैले।
जस्तै पहिले पार्टनरसिप गर्नुभयो भनेर भन्नुभयो होइन, दारी भाइको चिया पसल फेमस नै छ भनौँ होइन, त्यो गर्दाखेरि एउटै नाम अब दारीवाला नामले गर्दा चाहिँ हुन्छ नि तपाईँमा आउने कस्टमरहरूलाई होइन अलिकति त्यो हुन्छ नि नेगेटिभ इम्प्याक्ट या फिर के भनौँ अब त्यो एउटै पसल हो किन भन्ने त्यो सोचाइ पनि आउन सक्ने खालको उहरू देख्नुभयो कि भएन सिचुएसन?
हजुर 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 हजुर। त्यस्तो धेरै देखेको छु। जस्तै यो पसल तल पनि छ होइन भन्ने धेरैले सोधिसक्यो मलाई होइन। मैले चाहिँ म पहिला त्यहीँ थिएँ, त्यहाँबाट छुटेर चाहिँ मैले यो दारीवाला नाम छुट्टै हो, मेरो ब्रान्ड छुट्टै हो, उनीहरूको ब्रान्ड छुट्टै हो, त्यसरी सम्झाउने गरेको छु मैले चाहिँ।
ओके, सो एक्लै काम गर्दाखेरि अहिले त तपाईँ एक्लै हुनुहुन्छ होइन, एक्लै काम गर्दाखेरि चाहिँ के के प्रब्लमहरू आउने रहेछ?
हजुर। मलाई चाहिँ अहिले त्यस्तो प्रब्लम आएको छैन। कहिलेकाहीँ चाहिँ बाहिर जान खोज्दाखेरि चाहिँ कहिलेकाहीँ अब त्यो मिल्दैन, त्यो कहिलेकाहीँ एकदम इम्पोर्टेन्ट कुराहरू चाहिँ बाहिर जानुपर्ने हुन्छ, छुटिदिन्छ पसलमा एक्लै भएको हुनाले होइन। व्यापार गरिसकेपछि छोडेर जाने कुरा हुँदैन, छोडेर जान पनि सकिँदैन होइन। त्यो कुराहरूले गर्दा चाहिँ कति इम्पोर्टेन्ट कुराहरू चाहिँ छुटिरहेको हुन्छ, त्यो कुरामा चाहिँ अलिकति समस्या आइरहेको हुन्छ, अरू त त्यस्तो केही पनि छैन।
ओके, सो स्टार्टिङ फेजमा होइन तपाईँले स्टार्ट गर्दाखेरि कतिजना कस्टमरहरू आउनुभयो?
तपाईँको मैले स्टार्टिङ गर्दाखेरि चाहिँ मैले यहीँ स्टार्ट गरेको होइन, मेरो पसल त्यहाँ केसिएमआइटी पसल, केसिएमआइटी कलेज अगाडि थियो होइन। त्यहाँ हुँदाखेरि चाहिँ मैले लगभग तपाईँको 1 महिना चाहिँ मैले धेरै स्ट्रगल गरेँ होइन। सुरुको दिनमा त मैले 2 कप चिया बेचेको थिएँ होइन, ओपनिङको दिनमा होइन। मैले कसैलाई पनि भनेको थिइनँ, म प्रमोट नगरी चलाउँछु भनेर बसेको थिएँ। फर्स्ट डेमा मैले 2 कप चिया बेचेको होइन, 2 कप चिया बेचेँ। त्यसपछि बिस्तारै बढ्दै गयो होइन, 2 कप, 4 कप, 6 कप गर्दै गर्दै बिस्तारै बढ्दै गयो। एक महिनामा चाहिँ 2 महिना चाहिँ मैले खल्तीबाट आफै पैसा हालेर भाडा तिरेँ होइन। त्यसपछि बिस्तारै पिक लिँदै गयो। मैले चाहिँ 3 महिना पुग्दा चाहिँ के एउटा मेन्टालिटी बनाइसकेको थिएँ भने चाहिँ अब 3 महिना हेर्छु, 3 महिना चल्यो भने चल्यो, नभए चाहिँ म अब यो बिजनेस छोडेर चाहिँ बाहिरिने सोचेको थिएँ होइन। तर 3 महिनापछि बिस्तारै राम्रो पिक लिँदै गयो, राम्रो बढ्दै गयो। त्यसपछि आफै पनि कन्फिडेन्ट बढ्दै गयो। त्यसरी चाहिँ अहिले अगाडि बढिरहेको छु म।
ओके, जस्तै चिया पसल अहिले जहाँ पनि छ होइन, जुन पनि क्याफे या फिर रेस्टुरेन्टहरू जहाँ पनि चिया पसल छ होइन, तपाईँको स्पेसालिटी चाहिँ के हो, किन यहीँ चिया खान आउनुपर्ने?
हजुर हजुर। मेरो चाहिँ स्पेसियालिटी के छ भनेपछि अब तपाईँको धेरै ठाउँमा जानुभयो होला होइन, जस्तै मसला टीहरू कति महँगो एक्सपेन्सिभ रेटमा राखिरहेको छ मान्छेहरूले होइन, 40, 50, 60 रुपियाँ मड्का कप कोही 50-60 रुपियाँ राखिरहेछन् मान्छेहरूले होइन, त्यसरी बेचिरहेछन्। मेरो चाहिँ थिम के हो भनेपछि सस्तोमा क्वालिटी दिउँ, राम्रो दिउँ। अब के कोही मान्छेले कुरा गर्दाखेरि चाहिँ यो दारीवाला नजाऊँ, यो महँगो छ, कसैले पनि नभनोस् क्या। मैले चाहिँ त्यो चाहन्छु। मेरो मसला टी 20 रुपियाँमा बेचिरहेको छु होइन, यही मसला टी अरू ठाउँमा गयो भने 50 रुपियाँ 60 रुपियाँ पर्छ होइन। मैले चाहिँ अहिले सस्तोमा, मलाई फाइदा छैन चियाबाट, त्यही पनि मैले चाहिँ युथलाई चाहिँ इन्सपायर गर्नलाई आफ्नै देशमा गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ मैले आफ्नै देशमा गरेर मेरो चिया खान आइदिनु भन्छु म चाहिँ, किनकि मेरो मसला टी चिपमा दिइरहेको छु जस्तो लाग्छ, किनकि अरू अरू ठाउँको कम्पेयर गर्दा।
ओके, जस्तै अब कस्टमर एकजना एकचोटिमा आएर मात्र हुँदैन होइन, तपाईँले त्यो कस्टमरलाई जस्तै तपाईँले रिजनेबल प्राइस त भन्नुभयो होइन, तर कतिजना अब परबाट आउने कस्टमरहरू पनि हुनुहुन्छ कि के छ तपाईँको त्यस्तो हुन्छ नि, त्यो चियाले कतिको आकर्षण गरिरहेको छ तपाईँको कस्टमरहरूलाई?
हजुर हजुर हजुर। मेरो चियाले एकदम राम्रो भइरहेछ, किनकि अहिले लकडाउनमा पनि मैले राम्रै गरिरहेको छु, राम्रै भइरहेछ, मजाले पुगिरहेछ मलाई। लकडाउन अगाडि पनि तपाईँको धेरै टाढा टाढाबाट तपाईँको चाबेल, चक्रपथ होइन, यता माथि कोटेश्वर त्यतातिरबाट मान्छेहरू आउँथ्यो होइन, यही तल शान्तिनगर, सिनामङ्गलतिरबाट आइरहेको हुन्छन्। किनकि मेरो 80% चाहिँ रेगुलर कस्टमरहरू नै छ। अहिले पनि मेरो 80% रेगुलर कस्टमरै आउँछ होइन। मेरो पुरानो जुन बनाएँ मैले त्यहाँ हुँदा होइन, 8 महिना लाएर जुन बनाएँ लकडाउनभन्दा अगाडिसम्म, त्यो कस्टमरहरूले चाहिँ मलाई पुगिरहेछ अहिलेसम्म चाहिँ।
अहिलेसम्म पुगिरहेको छ।
हजुर
ओके, सो लकडाउनको कुरा गर्नुभयो होइन, लकडाउनको बेलामा पनि तपाईँको बिजनेस खुला थियो, बन्द गर्नुभयो, त्यो बेलामा तपाईँलाई इकोनोमिकल्ली होइन फाइनेन्सियली कतिको ह्याम्पर भयो पसल नखोल्दाखेरि?
हजुर। थिएन, मैले 3 महिना बन्द गरेँ। हजुर। फाइनेन्सियली अभियसली भयो, मलाई धेरै गाह्रो भयो। म घर गएको थिएँ, घर जाँदा पनि घरमा अब फ्यामिलीले अब यत्रो बिजनेस गरिस् होइन, यत्रो बिजनेस गरिरहेछस्, पैसा के छ कसो छ होइन, सेभिङ के छ कस्तो छ भन्ने खालको कुराहरू गर्नुभएको थियो फ्यामिलीले होइन। त्यो नहुने भयो विदेश जा विदेश जा भन्ने खालको कुरा गर्नुभएको थियो। तर म चाहिँ सकेसम्म आफ्नै देशमा गर्छु होइन, जतिसम्म सकिन्छ आफ्नै देशमा गर्छु। सक्दै सकिनँ भने चाहिँ लास्ट अप्सन चाहिँ मैले अहिले फोरेन कन्ट्रीलाई राखेको छु।
ओके, चिया पसल बाहेक होइन, यदि तपाईँले चिया पसल नखोल्नु भएको भए तपाईँको अर्को अप्सनमा के हुन्थ्यो?
अहिले मैले त्यस्तो चिया पसल बाहेक अप्सन सोचेको थिइनँ, किनकि तल चिया पसलमै गरेर आएको थिएँ होइन मिलेर। चिया पसलमा गरिसकेपछि मलाई चाहिँ त्यो कुरामा म पर्फेक्ट छु जस्तो भइसकेको थियो होइन। त्यसैले त्यो पर्फेक्ट भएको हुनाले मैले सकेसम्म यही फिल्डमा, किनकि त्यो फिल्डमा मैले अपर्च्युनिटी धेरै देखेँ होइन, त्यो फिल्डमा राम्रो गर्न सकिन्छ देखेको हुनाले चाहिँ मैले फर्स्ट प्रायोरिटी चियै राखेको थिएँ। अप्सन सोचेको थिइनँ, अप्सन सोचेको भए सायद यहाँ आउँथिनँ होला, म चियामा लाग्थिनँ होला। अप्सन नसोचेको भएर मैले चिया रोजेको हो।
ओके, सो हामी त्यहाँ पछाडि गिटार पनि देख्न सक्छौँ होइन, के तपाईँले गिटार बजाएर इन्टरटेन पनि गराउनुहुन्छ कस्टमरलाई?
हजुर, मैले गिटार बजाएर इन्टरटेन गर्ने भन्दा पनि यो गिटार चाहिँ कस्टमर्सको लागि हो होइन। कति म्युजिक लभरहरू आइरहेको हुन्छ होइन, दाइ गिटार छैन, यो छैन, त्यो छैन भनेर हुन्छ होइन। अब यो गिटारले पनि मान्छेहरू जस्तै ग्रुपमा बसिरहेको बेला होइन, एम्टी बसिरहेको बेला एउटा गिटार बजाएर इन्जोय गर्न सक्छन् भन्ने हिसाबले चाहिँ मैले गिटार राखेको हो।
ओके, सो जसरी पहिला पहिला हेरिन्थ्यो होइन, चिया पसलहरूमा चाहिँ पोलिटिकल गफ हुने गर्थ्यो होइन, अहिलेको यङ्स्टर्सहरूले यहाँ तपाईँ बस्नुहुन्छ होइन, अब तपाईँले त्यसरी हेर्नु भएको थिएन होला पहिला जुन नजरले हेर्नुहुन्थ्यो, अहिले त्यो नजर डिफ्रेन्ट होला होइन।
हजुर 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 हजुर
जसरी यहाँ यङ्स्टर्सहरू आउनुहुन्छ होइन, उहाँहरू कस्तो कस्तो कुराहरू गर्नुहुन्छ, कस्तो कस्तो प्रब्लमहरू यहाँ कुरा गर्दाखेरि तपाईँले सुन्नु भएको होला होइन, कस्तो कस्तो खालको कस्टमरहरू हुनुहुन्छ?
हजुर। अहिलेको यङ्स्टरहरू चाहिँ मैले जो देश जो राम्रो वेमा गइरहेको छ जस्तो लाग्छ क्या मलाई। कति यङ्स्टरहरू अहिले होइन, तपाईँको 5 वर्ष अगाडि चिया पसलमा बसेर गफ गर्ने यङ्स्टर पनि 18-19 वर्षको बच्चाले पनि बुझी नबुझी पोलिटिकल गफ नै हुन्थ्यो क्या। अहिलेको केटाहरूले चाहिँ पोलिटिकल गफ गरे नि होइन, पोजिटिभिटी आएको छ क्या मान्छेमा चाहिँ। अब चाहिँ हाम्रो देशमा केही हुन्छ कि होइन, हाम्रो देश राम्रो बाटोमा जाँदैछ कि भन्ने यस्तो पोजिटिभिटीहरूले गर्दा चाहिँ मलाई आफैलाई पनि होइन, म देशमै गर्छु भनेर बसेको मान्छेलाई चाहिँ त्यस्तो कुराहरूले झन् मोटिभेट गर्छ क्या।
भनेपछि तपाईँ पनि इन्सपायर भइरहनु भएको छ।
हजुर, म इन्सपायर्ड भइरहेको छु। म कति युथहरू 18-19 वर्षको केटाहरू आएर कति राम्रो मिठो गफ गरेर हुन्छ होइन, कति बुझेको कुरा गरेर हुन्छ, त्यो कुराहरूले गर्दा चाहिँ मलाई मोटिभेट गर्छ क्या।
ओके, सो तपाईँले चाहिँ कतिको मोटिभेट गरिरहनु भएको छ, किन यङ्स्टर्सहरू आउनुहुन्छ भन्नुभयो, कतिजना विदेशमा काम गर्ने पनि सोचेर आउनु भएको हुन्छ होला, उहाँहरूलाई तपाईँले के गरेर मोटिभेट गरिरहनु भएको छ कि छैन?
हजुर हजुर म गरिरहेको छु, किनकि सकेसम्म आफ्नै देशमा गरौँ होइन, आफ्नै देशमा अपर्च्युनिटी छ। डेभलपिङ कन्ट्रीमा डेभलप कन्ट्रीभन्दा बढी अपर्च्युनिटी हुन्छ, त्यो हामीले बुझेको छौँ होइन। मैले त्यही कुराहरू कति युथहरूलाई बुझाउनु खोजिरहेको हुन्छु। डेभलप कन्ट्री जानुभन्दा आफ्नो डेभलपिङ कन्ट्रीमा गरौँ, आफ्नो डेभलपिङ कन्ट्रीमा धेरै गर्न सकिन्छ, धेरै कमाउन सकिन्छ। जुन मेहनत त्यहाँ लाउनु छ हामीले, जुन 17 वर्षको 17-18 घन्टा दिनको इफोर्ट लाउँछौँ, त्यो इफोर्ट हाम्रो देशमा लाउनै पर्दैन। 10-12 घन्टा इफोर्ट लाएर राम्रो हुन्छ भने किन आफ्नो देशमा नबस्ने, किन अर्को देशमा गएर चाहिँ मेहनत गर्ने, किन गर्ने? जुन काम अर्को देशमा गएर गरिन्छ त्यो काम आफ्नै देशमा गरौँ न। आफूले सोच बदले पो अरूले राम्रो भन्छ त। हामीले नेतालाई गाली गरेर आउँछु, यो नेताले यस्तो गरेन, यो नेताले उस्तो गरेन, यो नेता गलत छ। तर हामीले कहिले पनि भन्दैनौँ कि म गलत छु, मैले गलत गरेँ भनेर कहिले पनि भन्दैनौँ। त्यसैले चाहिँ मैले के भन्छु भने पहिला आफूलाई गलत छु भन्न सिकौँ अनि अरूलाई गलत भनौँ भन्छु क्या म।
आफूलाई गलत भन्दा पनि आफूलाई सुधार्नतिर पनि लाग्नु पऱ्यो नि त होइन।
हो, गलत भनेर नै सुधार्ने भयो नि होइन र।
ओके, सो जस्तै हामीले देखिरहेको छौँ अहिले यहाँ आउँदाखेरि होइन, तपाईँ एक्लै काम गरिरहनु भएको छ होइन, तपाईँले स्टाफ नराख्नु भएको हो?
हजुर हजुर, अहिले मैले आफैले भ्याउँछु भने त स्टाफ किन राखिराख्ने होइन। जब मैले आफूले काम गरिरहेको छु, आफूले भ्याइरहेको छु भने, इजिली भ्याइरहेको छु भने त्यो एकजना मेन पावर थपेर त्यसले मेरो खर्च बढाउनुभन्दा त मैले आफूले भ्याउँदासम्म त मैले आफूले गर्छु। जब आफूले भ्याउँदिनँ, भ्याउँदै नभ्याउने जस्तो हुन्छ, त्यसपछि बल्ल स्टाफ सोच्ने म चाहिँ
जस स्टाफ नै चाहिन्छ भन्ने पनि छैन, आफ्नो कामलाई सहयोग गर्नको लागि एउटा सहयात्री पनि हुन्छ नि त होइन, जीवन सङ्गिनी, सहयात्री, गर्लफ्रेन्ड होइन, तपाईँको त्यस्तो कोही रिलेसन छ कि छैन?
छैन। किनकि आफूले हजुर हजुर हजुर, अहिले चाहिँ त्यस्तो केही पनि छैन होइन, अहिले त्यस्तो छैन। केही समय अगाडि थियो मेरो त्यस्तै त्यस्तै सब भएको हुनाले छुट्टिएँ म, डिभोर्स नै भएको भनौँ होइन। मेरो चाहिँ केही समय अगाडि, अहिले चाहिँ एक्लै छु त्यसो।
ओके, सो के बिजनेसको लागि टाइम दिनको लागि डिभोर्स दिनुभयो कि के हो कारण?
होइन, त्यस्तो होइन, पर्सनल रिजनहरू थियो, त्यो रिजन चाहिँ अलिक नखुलाउँ होला होइन।
ओके, सो तपाईँले उहाँसँग डिभोर्स गरिसके पछाडि नै बिजनेसमा हात हाल्नुभयो?
होइन, उहाँसँग हुँदै उसँग हुँदै थिएँ म, उसँग हुँदा उताको पसलमा हुँदा लगभग थिएँ, बिचमा डिभोर्स भयो लकडाउन अगाडि, अहिले त्यस्तै त्यस्तै छ।
ओके, जे होस् तपाईँले उहाँसँग पनि कन्सल्ट त गर्नुभयो होला नि त, एउटा जे भए पनि पूर्व भए पनि सहयात्री त हुनुहुन्थ्यो लाइफमा होइन, उहाँको धारणा के थियो तपाईँको यो बिजनेसलाई लिएर?
हजुर, गरेको। सहयात्री थियो जे होस्। अब पोजिटिभ नै थियो मेरो, अब धेरै कुराहरूमा पोजिटिभ थियो, सपोर्ट पनि गरिरहेको थियो। अब त्यस्तो बिचमा अब त्यस्तै पर्सनल रिजनहरू आएको हुनाले चाहिँ छुट्टिनु पर्थ्यो, आफ्नो ठाउँमा छ, तर उसले पनि मलाई एकदम सपोर्ट गरेको यो बिजनेसमा चाहिँ।
ओके, सो फ्यामिलीबाट कतिको सपोर्ट भयो? किन छोराले चिया बेच्छ भनेर भन्दाखेरि एउटा नेगेटिभ इम्प्याक्ट पर्छ नि, किनकि सबैजनाले आफ्नो छोरा डक्टर, इन्जिनियर या फेरि विदेश गएर काम गरोस् भन्ने सोच आउँछ होइन।
हजुर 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 हजुर।
तर तपाईँले चिया पसल खोल्छु भनेर भन्दाखेरि मम्मी बाबाले के भन्नुभयो त्यो बेलामा?
अब मैले सुरुमा गर्दाखेरि चाहिँ चिया बेचेर के हुन्छ, कति कमाउँछस् र त्यो चियाबाट होइन, यस्तो यस्तो खालको कुराहरू गर्नुहुन्थ्यो। त्यो चिया बेचेर के हुन्छ, विदेश जा विदेश जा, नेपालमा बसेर केही पनि हुँदैन भन्ने खालको कुरा गर्नुहुन्थ्यो होइन। मैले चाहिँ देशमै गर्छु, देशमै गर्न सकिन्छ, म त्यो देखाउन चाहन्छु, मलाई गर्न दिनु, म सकिनँ भने म जान्छु भनेर मैले यसरी कन्भिन्स गरेँ हुनाले चाहिँ पहिला चाहिँ त्यति कन्भिन्स हुनुहुन्थेन। तपाईँको 6 महिना 3-4 महिना यो लकडाउनभन्दा 2-3 महिना अगाडि चाहिँ त्यति कन्भिन्स हुनुहुन्थेन। म घर गएँ, घर गएपछि लकडाउनमा अरूले पनि भने जो होस् हाम्रो रिलेटिभ्सहरू आउँथ्यो मेरो पसलमा होइन, उहाँहरूले पनि भनेपछि मेरो दाइले, आफ्नै दाइ फुटबलको नेसनल प्लेयर हो, उहाँले भनेपछि घरमा यसले राम्रो गर्न सक्छ, यसलाई गर्न दिउँ भनेपछि अनि फ्यामिली अहिले जो होस् अलिकति कन्भिन्स नै हुनुहुन्छ।
ओके, सो तपाईँको नजरमा होइन चिया पसलेलाई हेर्ने दृष्टिकोण कस्तो छ मान्छेहरूको?
हजुर। अब त्यो अब हरेक मान्छेको सोच, तपाईँको मेरो या उहाँको होइन, हरेकको सोच फरक हुन्छ। कसैले राम्रो भन्छ, कसैले नराम्रो भन्छ होइन, कसैले गाली गरेर हुन्छ, कसैले तैँले राम्रो गरेर आछस् भनेर हुन्छ होइन। त्यो त हरेक मान्छेको आफ्नो पर्सेप्सनहरू हुन्छ होइन। त्यो कुरा चाहिँ म नराम्रै भने पनि मैले चाहिँ त्यसलाई पोजिटिभली लिएर आउँछु, किनकि मैले गरिरहेको छु, त्यो कुराहरूले गर्दा चाहिँ मलाई मोटिभेट गरेर आउँछ। कसैले मलाई नराम्रो भन्छ भने मैले त्यसलाई राम्रो हिसाबले सोचेर चाहिँ त्यो कुराबाट मोटिभेट भएर म अगाडि बढेर आउँछु म।
ओके, सो यहाँ चिया बाहेक होइन तपाईँको अरू स्पेसालिटीहरू के छ?
हजुर। मेरो चिया बाहेक चाहिँ मैले 7-5-6 वटा आफ्नै चिसोको यस्तै तपाईँले खाइराख्नु भएको जस्तै लेमोनेडहरू बनाउँछु होइन। अब जस्तै अब तपाईँले अब सायद कमै रेस्टुरेन्टमा खानुभयो होला, मेरोमा चाहिँ एउटा स्पेसल आइटम छ, त्यो भनेको कुकुम्बर मोहितो हो होइन। कुकुम्बर मोहितो चाहिँ इभन मै होटल लाइनको मान्छे, होटल लाइनको स्टडी गरेको मान्छेले पनि त्यो अहिलेसम्म खाएको छैन मैले काहीँ पनि होइन। मैले आफै रिसर्च गरेर त्यो आइटम बनाइरहेको छु, मान्छेले मन पनि पराइरहेको छन्। त्यो बाहेक अनि एउटा चाउचाउ साँधेको बनाइरहेको छु मैले।
ओके, सो अरू आइटम्सहरू होइन तपाईँले जसरी आफ्नै क्युकुम्बर मोहितो गरिरहनु भएको छ भन्नुभयो, अरू केही फ्रेसर्सहरू त्यस्तो केही छ कि छैन तपाईँले सोच्नु भएको?
हजुर हजुर। अहिले मैले सोचिरहेको छु, मैले चियाको आइटमहरू पनि धेरै बनाउने सोचिरहेको छु। अब जस्तै अब चाँडै चाहिँ मैले टकिल्ला टी भनेर चाहिँ इन्ट्रोड्युस गर्दैछु। अब त्यो चाहिँ एकदमै छिटो इन्ट्रोड्युस हुन्छ। त्यो सम्बन्धी मैले मसलाको लागि रिसर्च गरिरहेको छु होइन। मैले आफ्नै रिसर्च गरेर आफ्नै मसलाको भेराइटीहरू बनाएर त्यो चियामा युज गर्नलाई चाहिँ त्यो रिसर्च गरिरहेको छु। त्यो चाँडै इन्ट्रोड्युस गर्छु त्यो चाहिँ म अब।
सो एउटै ठाउँमा काम गरिरहँदाखेरि होइन, हाम्रो त आफ्नै पसल भए पनि लगानीको कुरा पनि हुन्छ, तर एउटै ठाउँमा काम गरिरहँदाखेरि होइन कहिलेकाहीँ हुन्छ नि एकदमै बोर टाइपको फिल हुनुहुन्छ कि हुन्न, या डिस्करेज टाइपको फिल गर्नुभएको छ कि छैन?
हजुर। म डिस्करेज चाहिँ कहिले पनि हुँदिनँ होइन। यो भनेको मैले रोजेको बाटो हो, मैले रोजेको बाटोमा मै डिस्करेज भयो भने मैले आफूलाई घाटा हुन्छ होइन। त्यसैले म आफैले रोजेको बाटो हो, म आफै एकदम सन्तुष्ट छु होइन। त्यस्तो फिलिङ आउन लाग्दा पनि म आफैलाई मोटिभेट गर्छु होइन। जस्तो बुक्सहरू पढ्छु, नोभेलहरू पढ्छु होइन, अनि साथीहरूसँग गफ गर्छु होइन, मान्छेहरू बोलाएर गफ गर्छु होइन। त्यस्तो गरेर हुन्छु मैले चाहिँ होइन। त्यस्तो डिस्करेज हुने चाहिँ होइन। कहिलेकाहीँ बोरिङ भइन्छ, बोरिङ भयो भने चाहिँ सटर तान्छु, हिँड्छु साथीहरूसँग घुम्न, त्यो पनि गर्छु मैले, नगर्ने होइन, इन्जोयमेन्ट पनि लिन्छु। तर यही मैले पेसा रोजिसकेपछि चाहिँ त्यस्तो डिस्करेज चाहिँ म अहिलेसम्म चाहिँ भएको छैन म।
सो तपाईँको कस्टमरहरू बढ्दै जाँदाखेरि होइन अब ठाउँ अलिक कन्जस्टेड नै छ होइन, अब पछि लगेर कसरी यसलाई चाहिँ हुन्छ नि अलिकति वाइड पार्ने कसरी सोच्नु भएको छ?
हजुर हजुर। मैले अब यसलाई बढाउने त सोचेको हो, अब बढाउने पोसिबल चाहिँ छैन यहाँनिर। अब यहाँ अटेन भन्दैमा अब मान्छेले होइन दुःखी हुनुपर्ने छैन, किनकि अब हाम्रो चाँडै ब्रान्चहरू पनि आउँछ, दुई तिनवटा ब्रान्चको कुराहरू चलिरहेछ, ब्रान्चहरू खोल्छौँ हामीले अब होइन, डिफ्रेन्ट लोकेसनमा होइन, मान्छेहरूलाई सजिलो होस् भनेर होइन, सबैतिर हामी बिस्तारै फैलिँदैछौँ। अब हामी फैलिने कोसिस गर्दैछौँ। अब अहिले प्रोसेसमै छौँ हामी, ब्रान्चको लागि लोकेसन हन्टमा छौँ अहिले होइन, चाँडै आउँछ ब्रान्चहरू चाहिँ, त्यही हो।
अब जस्तै अहिले लकडाउनकै सिचुएसन छ, कोरोनाले गर्दा कोही पनि काम गर्न अहिले असमर्थ नै हुनुहुन्छ होइन।
हजुर हजुर
जस्तै तपाईँले बिजनेस स्टार्ट गर्नुभएको छ होइन, तपाईँले स्टार्टिङबाटै गर्नुभयो आफैले उ गरेर होइन।
हजुर हजुर
अब जस्तै कोही भ्युवर्सहरू होइन म पनि चिया पसल खोल्छु भन्ने पनि सोचिरहनु भएको छ भने होइन, एस्टिमेट कति जति लगानी लाग्ला सुरुमा चाहिँ होइन, र के के गर्नुपर्छ सुरुमा आफ्नो बिजनेस इस्टाब्लिस गर्नको लागि?
हजुर। यस्तो हो, मैले चाहिँ के भन्छु भने चाहिँ तपाईँको बिजनेसको लागि पैसाभन्दा पनि क्रिएटिभिटी चाहिन्छ, नलेज चाहिन्छ जस्तो लाग्छ क्या। जस्तै मैले पनि होइन, म फाइनेन्सियल्ली विक नै थिएँ त्यतिखेर होइन, स्टेबल थिइनँ, तर मैले यसो सोचेँ, रिसर्चहरू गरेँ। जस्तै यो देख्न सक्नुहुन्छ तपाईँले होइन, यो ल्याएँ। अब जस्तै टायर हेर्न सक्नुहुन्छ, पुरानो टायरहरू खोजेँ मैले होइन, कति पर्छ रिसर्च गरेँ। जस्तै यो 600-700 रुपियाँमा आउँछ एउटा वान पिस होइन, यो 600-700मा यो आउँछ भने तपाईँको यो टायर 30 रुपियाँ पर्छ, 20 रुपियाँ पर्छ होइन। यो तरिकाले त हामीले सस्तोमा गर्न सक्छौँ नि त। जस्तै यो 10-15वटा ल्याएर मुढा 8-10वटा ल्यायो भने त तपाईँलाई लगानी धेरै चाहिएन, अलिकति चाहिने भने ग्लास, ग्यास अनि त्यसपछि चुलोको लागि हो। त्यो बाहेक त यस्तो चिजहरू युज गरेर हामीले होइन, कवाडीहरू युज गरेर पनि हामीले बनाउन सक्छौँ क्या। पैसाभन्दा पनि मान्छेलाई क्रिएटिभिटी, एउटा नलेज, एउटा मोटिभेसन चाहिन्छ जस्तो लाग्छ मलाई। पैसाभन्दा पनि ठुलो चाहिँ त्यो हो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई के कुराले चाहिँ एकदम धेरै सेटिस्फ्याक्सन दिएको छ यो कामले?
मलाई सेटिस्फ्याक्सन के दिएको छ भने चाहिँ यो बिजनेसबाट चाहिँ मैले मेरो एकदम पब्लिक रिलेसन राम्रो भइरहेछ होइन, पब्लिक इन्टरेक्सन बढिरहेछ क्या। जस्तै पहिला पनि म बोल्ने मान्छे हो होइन, तर जति यहाँ दिनकै कति थुप्रो मान्छेहरू आइरहेको हुन्छन्, थुप्रो मान्छेसँग इन्टरेक्ट गरिन्छ। जस्तै आज तपाईँ आउनुभयो, तपाईँसँग इन्टरेक्ट गरेँ, भोलि अर्को नयाँ आउँछन्, नयाँसँग इन्टरेक्ट गर्छु, त्यसरी मान्छे धेरै चिनिन्छ होइन। त्यो कुराले गर्दा चाहिँ मेरो पब्लिक स्पिकिङ बढिरहेछ, त्यो कुरामा चाहिँ म एकदम सन्तुष्ट छु।
Okay, so thank you so much तपाईँको टाइमको लागि होइन। र लास्टमा हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
भ्युवर्सहरूलाई चाहिँ म के भन्नु चाहन्छु भने चाहिँ अलवेज गेट मोटिभेटेड होइन, कहिले पनि डिस्करेज नहुनु, लाइफमा हार कहिले पनि नखानुहोस् होइन। मान्छेहरूले धेरै दुःख भोगेका छन्, तपाईँ हामीले त केही पनि भोगेको छैनौँ। एकचोटि सोच्नुहोस्, त्यो अफ्रिका प्रान्त सोच्नुहोस्, त्यहाँका मान्छेहरू खान नपाएर भोकभोकै तै पनि खानाको लागि कति जुझिरहेका हुन्छन्, कति लडिरहेका हुन्छन् भनेपछि तपाईँ हामीले त दुई छाक खान पाएको छौँ, सुत्नको लागि कोठा पाएको छौँ भनेपछि नआत्तिनुहोस्, जिन्दगीमा सङ्घर्ष गर्न कहिले नछोड्नुहोस्, सधैँ सङ्घर्ष गरिराख्नुहोस् होइन, नआत्तिनुहोस्, एक दिन सफलता तपाईँले अवश्य पाउनुहुनेछ।
ओके, सो पैसा इम्पोर्टेन्ट हुँदैन भनेर भन्नुभयो होइन, पैसा मात्रै इम्पोर्टेन्ट त हुँदैन, तर बिजनेसको लागि त प्रफिट नै हो नि त मेन भनेको त होइन।
हजुर हजुर
पिआर पनि हो, पब्लिक रिलेसन पनि हो, तर मेन भनेको त पैसा पनि हो नि त, प्रफिट पनि हो नि त होइन।
हजुर एकदम।
चिया पसल खोलेर आम्दानी कति गर्ने र कतिसम्म हुन्छ
यस्तो हुन्छ, तपाईँको लोकेसनहरूदेखि लिएर हरेक कुराले म्याटर गर्छ त्यो कुरा चाहिँ होइन। जस्तै चिया व्यापारीहरूले मैले 5देखि 7 लाख 8 लाखसम्म कमाएको पनि देखेको छु होइन। जस्तै त्यो कमाउनु गाह्रो पनि छैन, त्यो आफ्नो मेहनतको कुरा हो, आफूले आफ्नो कन्सेप्टको कुरा हो। जस्तै तपाईँको यस्तो नर्मल क्यालकुलेसन गर्दाखेरि तपाईँको जस्तै हामीले 50 लिटर दुध बेच्यौँ दिनको, 15देखि 20वटा चुरोट बेच्यौँ भने अब जस्तै यस्तो चिसोको आइटम लेमोनेडहरू या यस्तो धेरै आफ्नै प्रकारहरू हुन्छ चियामा, त्यस्तो प्रकारहरू राखेर कोल्ड ड्रिङ्क्सहरू राखेर या लाइट खाजाहरू राखेर चाहिँ तपाईँको चिया पसलबाटै पनि हामीले मन्थली 3देखि 5 लाखसम्म आम्दानी गर्न सक्छौँ क्या। त्यो मान्छेहरूले चियाबाट के कमाउँछ, जब चिया त हो 20 रुपियाँ कप बेचेर कसरी चाहिँ त्यसले 3 लाखदेखि 5 लाख कमाउला भन्ने सोच्लान् होइन।
निर्वाह गर्नु?
तर चिया 20 रुपियाँको मात्र हुँदैन, तपाईँको 20 रुपियाँदेखि लिएर तपाईँको चिया 1000 रुपियाँसम्मको चिया बनाउनु सकिन्छ। त्यो इक्विपमेन्टहरू खोजेर तपाईँको होइन चाहिने सामानहरू खोजेर बनाउनु सकिन्छ। तर त्यो गरेपछि पैसा कमाउनु गाह्रो हुन्छ। खान्छन् नेपालीहरूले 1000, 2000, 3000सम्मको पनि चिया खान्छन्। जस्तै तपाईँ हामी 5 स्टारमै गयौँ भने या कतै गयो भने 200 300 नर्मल चियाको लिनै हुन्छ, तिरेर खाइरहेको हुन्छौँ नि त। त्यो भयो। त्यसैले चाहिँ चिया बेचेर त्यति कमाउनु सकिन्न भन्ने होइन कि, त्यो भनेको आफ्नो डेडिकेसन मोटिभेसनले गर्दा त्यो कमाउन गाह्रो कुरा चाहिँ होइन जस्तो लाग्छ मलाई।
ओके, सो लकडाउन पछाडिको बिजनेस र लकडाउन अगाडिको बिजनेसमा केही डिफ्रेन्स छ?
डिफ्रेन्स त मेरो धेरै परेको छ। उता हुँदा मैले धेरै राम्रो पैसा कमाइरहेको थिएँ, डेली नै तपाईँको 3000 to 5000 मेरो डेली प्रफिट निस्किन्थ्यो होइन उता हुँदा। जस्तो अहिले यता हुँदा बल्ल तल्ल 1500 2000 पुगिरहेको हुन्छ होइन। इम्प्याक्ट त परेको छ, तर यो कुराले म डिमोटिभेट चाहिँ भएको छैन, किनकि अहिले यो सिचुएसन देश नै एउटा पेन्डेमिक भोगिरहेछ होइन। आज तपाईँ हुनुहुन्छ या म छु, भोलि तपाईँ पनि नहुन सक्छ, म पनि नहुन सक्छु होइन। यस्तो अवस्थामा चाहिँ आफूले दुःखी हुने होइन कि देश गाह्रोमा छ त्यसैले म गाह्रोमा छु सोचेर आफूले त्यही कुराले आफूलाई मोटिभेट गरेर चाहिँ अगाडि बढ्नुहोस् होइन, नआत्तिनुहोस्। यो लकडाउन यो अहिले पेन्डेमिक हो, यो नेचुरल रोग हो, कसैले ल्याएको रोग होइन। यो कुराले चाहिँ मोटिभेट भएर आफूले गरिरहेको कामहरूबाट पछि नहट्नुहोस् होइन। तपाईँको 6 महिना घाटा लाग्ला, त्यसपछिको 6 महिना घाटा लागेर यो रोग निको भइसकेपछिको 6 महिना सोच्नुहोस्, 2 वर्ष सोच्नुहोस्। म चाहिँ त्यो भन्न चाहन्छु व्यापारीहरूलाई।
पुग्यो होला। जस तपाईँको अहिलेसम्मको लाइफमा होइन, यो दारीवाला चियासम्म आइपुग्दाखेरि होइन, तपाईँको लाइफ जर्नी, तपाईँले देख्नु भएको लाइफ जर्नी तपाईँको हिसाबमा तपाईँको लाइफ कस्तो भयो?
हजुर हजुर। अब मैले चाहिँ तपाईँको स्ट्रगल गर्न थालेको चाहिँ 18-19 वर्षको एजदेखि हो होइन। म ब्याचलर पढ्दै गर्दाखेरि तपाईँको त्यो एजमा होइन ब्याचलर पढिरहेको थिएँ, अलिकति कुलतमा फसियो। कुलतमा फसिएपछि घर परिवारले थाहा पाएपछि चाहिँ त्यो कुराहरू घरबाट इन्कमहरू बन्द भयो।
कस्तो खालको कुलतमा फस्नु भएको थियो?
घरमा जस्तै गाँजा साजा खाइन्थ्यो भनौँ होइन। अब त्यस्तो कुलतमा फसिसकेपछि चाहिँ म पढाइ पनि बिग्रिन थाल्यो, मेरो पढाइहरू बिग्रिन थालिसकेपछि घरबाट प्रेसर आउनु थाल्यो, पैसा आउनु बन्द हुन थाल्यो। त्यो भएपछि चाहिँ मलाई याद छ अहिले पनि म 17-18 दिन चाहिँ होइन तपाईँको सिभिल हस्पिटल अगाडि सुतेको थिएँ, घर भाडा तिर्न नसकेर। 1 महिना नतिर्दा जोस् घरबेटीले मान्यो, 2 महिना नतिर्दा मान्यो, तर 3 महिना नतिर्दा होइन घरबेटीले कि छोडेर जा कि यता गर भनेपछि म घरबेटीको अगाडि जान पनि सक्थिनँ, मसँग पैसा पनि थिएन क्या, किनकि घरबाट सबै इन्कम बन्द भएको थियो। त्यो हुँदा चाहिँ त्यतिखेर चाहिँ मैले 17 देखि 18 दिन चाहिँ तपाईँको सिभिल हस्पिटल अगाडि सुत्थेँ म। दिउँसो चाहिँ साथीहरूको रुममा गएर मोबाइल चार्ज गर्थेँ, मोबाइल चार्ज गरेपछि आउँथेँ, बेलुका त्यहीँ सुत्थेँ। फेरि मलाई त्यहाँ बस्न दे भन्न पनि सक्दिनँ म, जे होस् एकदम गाह्रो फेजमा थिएँ त्यतिखेर। त्यहाँबाट स्ट्रगल गर्न सुरु गरेको मैले होटेलमा भाँडा माझ्ने कामदेखि पनि गरेँ, काम पनि गरेँ, वेटरहरूको कामदेखि गरेँ, धेरै कामहरू गरेँ, कन्सल्टेन्सीतिर एजेन्टको काम पनि गरेँ होइन। धेरै काम गर्दाखेरि चाहिँ मैले जीवनमा चाहिँ के बुझेँ भनेपछि एउटा सङ्घर्ष गर्न छोड्नुहुन्न मान्छेले होइन, कहिले पनि हिम्मत हार्नुहुन्न होइन। इभन बाटोमा सुत्ने मान्छेले पनि होइन, त्यसले भोलिको दिनको लागि सङ्घर्ष गर्नको लागि सोचिरहेको हुन्छ, सङ्घर्ष गरि नै रहेको हुन्छ भने हात खुट्टा हुँदासम्म सङ्घर्ष गर्न नछोड्नुहोस् होइन, हिम्मत नहार्नुहोस् जीवनदेखि होइन भन्न चाहन्छु म चाहिँ।
Thank you भयो।
Thank you.